महेन्द्र राजमार्ग नेपालको पूर्व पश्चिम जोड्ने प्रमुख राजमार्ग हो। त्यसैले यस राजमार्गलाई पूर्व पश्चिम राजमार्ग पनि भन्ने गरिन्छ। यो राजमार्ग पूर्वमा झापा जिल्लाको काँकरभिट्टादेखि सुरु भएर पश्चिममा कञ्चनपुर जिल्लाको महेन्द्रनगरसम्म फैलिएको छ। महेन्द्र राजमार्ग जसको लम्बाइ 1027.67 किलोमिटर रहेको छ। आजको भिडियोमा हामी नेपालको पूर्व पश्चिम राजमार्ग पनि भनेर चिनिने महेन्द्र राजमार्ग कुन जिल्लामा कति किलोमिटर फैलिएको छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। महेन्द्र राजमार्ग नेपालको पूर्वदेखि पश्चिमसम्म जोड्ने एक प्रमुख राजमार्ग हो। यो राजमार्ग 1027.67 किलोमिटर लामो रहेको छ। विक्रम सम्वत 2019 साल वैशाख 1 गते तत्कालीन नवलपरासी जिल्ला खण्डमा पर्ने गैँडाकोटमा राजा महेन्द्रबाट उद्घाटन भएको र उनकै नामबाट महेन्द्र राजमार्गको नामाकरण गरिएको हो। हाल पूर्वदेखि पश्चिमका नेपालीहरूलाई यातायात मार्फत एक सूत्रमा बाँध्न यो राजमार्गको अतुलनीय योगदान रहेको छ। हुन त महेन्द्र राजमार्ग नेपालको तराई भूभागमा पूर्व पश्चिम फैलिएको छ, तर महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला भने पर्सा हो। त्यस्तै गरेर यसले छुने पहाडका जिल्लाहरूमा मकवानपुर र अर्घाखाँची जिल्ला रहेका छन्। यो राजमार्गको सबैभन्दा होचो भूभाग सुनसरी जिल्लाको इटहरी हो, जुन समुद्र सतहबाट 71 मिटरको उचाइमा अवस्थित रहेको छ। त्यस्तै गरेर यस राजमार्गको सबभन्दा अग्लो भूभाग चाहिँ बाँके जिल्लाको पुस्मामा रहेको छ, जुन समुद्र सतहदेखि 950 मिटरको उचाइमा अवस्थित रहेको छ। महेन्द्र राजमार्गले सबभन्दा कम छुने जिल्ला चाहिँ अर्घाखाँची हो भने सबभन्दा बढी छुने जिल्ला चाहिँ नवलपरासी जिल्ला हो। जिल्लागत रूपमा हेर्दा महेन्द्र राजमार्गको लम्बाइ यस्तो रहेको छ। झापा जिल्ला। झापा जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 54.75 किलोमिटर रहेको छ। मोरङ जिल्ला। मोरङ जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 36.30 किलोमिटर रहेको छ। सुनसरी जिल्ला। सुनसरी जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 43.88 किलोमिटर रहेको छ। सप्तरी जिल्ला। सप्तरी जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 59.04 किलोमिटर रहेको छ। सिराहा जिल्ला। सिराहा जिल्लामा चाहिँ महेन्द्र राजमार्गको लम्बाइ 43.27 किलोमिटर रहेको छ। धनुषा जिल्ला। धनुषा जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 28.58 किलोमिटर रहेको छ। महोत्तरी जिल्ला। महोत्तरी जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 17.48 किलोमिटर रहेको छ। सर्लाही जिल्ला। सर्लाही जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 30.23 किलोमिटर रहेको छ। रौतहट जिल्ला। रौतहट जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 26.39 किलोमिटर रहेको छ। बारा जिल्ला। बारा जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 47.05 किलोमिटर रहेको छ। मकवानपुर जिल्ला। मकवानपुर जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 50.58 किलोमिटर रहेको छ। चितवन जिल्ला। चितवन जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 36.06 किलोमिटर रहेको छ। नवलपरासी जिल्ला। नवलपरासी जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 98.33 किलोमिटर रहेको छ। रूपन्देही जिल्ला। रूपन्देही जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 44.51 किलोमिटर रहेको छ। कपिलवस्तु जिल्ला। कपिलवस्तु जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 59.84 किलोमिटर रहेको छ। अर्घाखाँची जिल्ला। अर्घाखाँची जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 4.12 किलोमिटर रहेको छ। दाङ जिल्ला। दाङ जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 72.98 किलोमिटर रहेको छ। बाँके जिल्ला। बाँके जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 83.02 किलोमिटर रहेको छ। बर्दिया जिल्ला। बर्दिया जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 64.34 किलोमिटर रहेको छ। कैलाली जिल्ला। कैलाली जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 82.60 किलोमिटर रहेको छ। कञ्चनपुर जिल्ला। कञ्चनपुर जिल्लामा महेन्द्र राजमार्गको लम्बाइ 44.32 किलोमिटर रहेको छ। यसरी महेन्द्र राजमार्गको कुल लम्बाइ 1027.67 किलोमिटर हो। महेन्द्र राजमार्गका पाँचवटा खण्डहरू रहेका छन्। यी पाँचवटा खण्डहरू फरक फरक देशको सहयोगमा निर्माण भएका हुन्। यस राजमार्गको मेची ढल्केबर सडक खण्ड चाहिँ भारत सरकारको सहयोगमा निर्माण भएको हो। त्यस्तै गरेर ढल्केबर बन्दलैया सडक खण्ड चाहिँ रुस सरकारको सहयोगमा निर्माण भएको हो। त्यस्तै गरेर हेटौँडा नारायणघाट सडक खण्ड चाहिँ एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको हो भने नारायणघाट बुटवल सडक खण्ड चाहिँ बेलायत सरकारको सहयोगमा बनेको हो। त्यस्तै गरेर बुटवलदेखि कोहलपुर बनबासासम्मको सडक खण्ड चाहिँ भारत सरकारको सहयोगमा बनेको हो। र यो थियो महेन्द्र राजमार्गसँग सम्बन्धित जानकारी। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो?
Stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade.